दाङ जिल्ला घोराई उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित टर्की व्यवसाय शारदा श्री कृषि फार्म प्रणालीमा आइपुगेका छौँ। सुरुवातदेखि अहिलेसम्म सम्पूर्ण लगानी 5 देखि 7 लाखसम्म लगाइसकेको, साथै 50वटादेखि सुरुवात गरी हाल आएर बच्चा र माउ गरी 100 भन्दा बढी टर्की रहेको बताइएको छ। साथै टर्कीको मासुमा राम्रो तत्त्व पनि पाइने र धेरै रोगहरूको औषधिको काम पनि गर्ने भएकोले यस व्यवसायमा लागेको बताउनुहुन्छ शारदा श्री कृषि फार्मका सञ्चालक श्रिधर घिमिरे। खास यो उद्देश्य चाहिँ के हो तपाईँको?
मेरो खास उद्देश्य चाहिँ अब यो चाहिँ कुखुराकै वर्गको हो। यो खास यसको मासुमा एकदम राम्रो तत्त्व पाइने भएको हुनाले यो मासुले चाहिँ फाइदा गर्दो रहेछ मानिसहरू। कोलेस्ट्रोल भएको, बाथ भएकोलाई पनि यसको मासु खान मिल्ने, राम्रो यसको औषधि जन्ने चिज यसको मासुमा पाइँदो रहेछ। यो कार्बोहाइड्रेट फ्री हुन्छ। यो सबै वर्गको बिरामीहरूले पनि खान मिल्ने यसको मासु चाहिँ त्यस्तो राम्रो खालको मासु पर्छ यसकोमा।
प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले यो?
खास मैले अब यो सञ्चार माध्यम सोसल मिडिया युट्युब हेरियो। युट्युब हेर्दाखेरि चाहिँ यसको चाहिँ बारेमा मैले बुझेपछि चाहिँ त्यस पछाडि म चितवनमा गएर यसको बच्चाहरू त्यहाँबाट ल्याएर आएर यहाँ चाहिँ अब ह्याचिङको व्यवस्था पनि भइरहेछ। चल्ला अन्डा बिक्री वितरण गरिराखेको छु। विस्तार गर्दै जाने हो। विस्तार गर्दै जाँदाखेरि अहिले अब यो घोराई क्षेत्रमा छ भने चाहिँ पछि यो चितवन पोखरातिरबाट पनि यसको डिमान्डहरू आइरहेछ। अब अहिले चाहिँ लकडाउनले गर्दाखेरि यो विस्तार हुन पाइरहेको छैन। यसलाई चाहिँ अब यो पछि विस्तार गर्दै चाहिँ उताको यो डिमान्ड पुर्याउन सकिन्छ। खास अब यो टर्की भन्ने विषय चाहिँ अब अलि नौलो विषय पऱ्यो नेपालको लागि। यो व्यावसायिक सुरु भएको 4-5 वर्ष मात्रै भएको रहेछ नेपालमा। खास यो विदेशी जातको कुखुरा हो यो। त्यही भएर हुनाले सरकारलाई पनि यस बारेमा त्यति थाहा नभएर पनि होला अब टर्की भन्ने के हो कसो हो होइन। त्यो अब सरकार गुनासो त हुन्छ नि, सरकारले पनि यो ठाउँमा आएर आफ्नो विकास हो यो, यस्तो राम्रो खालको मासु जन्ने चिज हो यो, अरूभन्दा धेरै राम्रो खालको मासु तत्त्वहरू पाइने भएको हुनाले ओमेगा भन्ने चिज पाइन्छ यसमा।
के भन्न चाहनुहुन्छ तपाईँले सरकारलाई? सरकारप्रति के गुनासो छ?
त्यस्तो राम्रो चिज पाएको हुनाले यो सबै वर्गलाई फाइदा गर्छ यसले। त्यही भए हुनाले अब सरकारले पनि यसमा ध्यान दिए हुन्थ्यो भन्ने मेरो भनाइ हो। हजुर,
त प्रदेश सरकारबाट तपाईँले कृषिमा अनुदान पाउनुभयो कि छ कि छैन?
छैन, अहिले अनुदान मैले कतैबाट पनि पाएको छैन। मैले आफ्नै लगानीमा गरिराखेको छु।
यसको मूल्य कस्तो छ, के छ यसको?
मूल्य खास यसको 1000 रुपियाँ किलोमा मैले बिक्री वितरण गरिराखेको छु। बच्चा चाहिँ एक दिने बच्चा चाहिँ 400मा मैले बिक्री वितरण गरिरहेको छु।
अन्त्यमा केही भन्नु छ?
अन्त्यमा यही हो, यसलाई विस्तार गरेर सरकारले पनि अनुदान दियोस् र मलाई अझ हामी जस्ता धेरैलाई सपोर्ट गरोस् भन्ने नै हो।
कन्ट्याक्ट नम्बर 9851155994।